सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ रात्रि बजार सम्बन्धी प्रसङ्गबाट। दीपावलीको अवसरमा वीरगञ्जको पुरानो बस पार्क आदर्श नगरमा आजदेखि रात्रि बजार लाग्ने भएको छ। वीरगञ्ज महानगरपालिका र ग्रीन सिटी सामुदायिक प्रहरी सेवा केन्द्रको संयुक्त आयोजनामा बिहिबारसम्म बजार लाग्नेछ। प्रहरी सेवा केन्द्रका अध्यक्ष जयप्रकाश खेतानले रात्रि बजारमा घरेलु तथा साना उद्योगबाट उत्पादित वस्तु तथा सामानलाई प्रोत्साहन गर्ने खालका 30 भन्दा धेरै स्टल राखिने जानकारी दिनुभयो। घरेलु तथा साना उद्यम गर्दै आएका उद्यमीलाई प्रोत्साहन गर्नका लागि रात्रि बजारको आयोजना गर्न लागि जानकारी दिनुभयो। रात्रि बजारमा परम्परागत खानाका परिकार, साना तथा घरेलु उद्यमीले उत्पादन गरेको वस्तु तथा सामान समेत प्रदर्शनमा राखिनेछ। रात्रि बजार मार्फत स्थानीय रूपमा वस्तु तथा सामानको बजारीकरणमा पनि टेवा पुग्ने विश्वास लिएका छौँ। रात्रि बजार खाना, विशेष परिकार, लत्ता कपडा, कस्मेटिक, भाँडाकुँडा लगायतका सरसामानका स्टल पनि राखिने आयोजकले जनाएको छ। अध्यक्ष खेतानले कार्तिक 15 गते लक्ष्मी पूजाको दिनमा भने विशेष सांस्कृतिक कार्यक्रम हुने पनि जानकारी दिनुभयो। प्रहरीको गस्ती टोलीले स्रोत नखुलेको नेपाली 5 लाख रुपियाँ सहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहार मोतिहारी जिल्ला ढाका थाना क्षेत्र अन्तर्गत फुलबरिया गाउँका 48 वर्षीय त्रिभुवन चौधरी रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी दीपक कुमार रायका अनुसार आइतबार साँझ सीमावर्ती भारतीय बजार बैरगिनियाबाट मोटरसाइकलमा गौर आएका चौधरीलाई अस्थायी प्रहरी पोस्ट महादेवपट्टिको टोलीले चेकजाँच गर्दा उनले बोकेको नाइलनको झोलामा 500 थानको नेपाली 15 लाख रुपियाँ बरामद भएको थियो। बरामद रुपैयाँ मोटरसाइकल सहित भारतीय नागरिक चौधरीलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटका सूचनामा उल्लेख गरिएको छ। रौतहटमा प्रहरीको गस्ती टोलीले तस्करीका विभिन्न सामानसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा राजदेवी नगरपालिका 6 बस्ने वर्ष 35 का सञ्जीव यादव र वर्ष 29 का वीरेन्द्र यादव रहेको जिल्ला प्रहरीका प्रवक्ता डीएसपी दीपक कुमार रायले जानकारी दिनुभयो। राजदेवी 6 पताहीमा BR 30 E 7324 नम्बरको मोटरसाइकलमा भारतीय बजार बेर्गिनियाबाट अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको 68,840 रुपियाँ बराबरको कपडासहित उनीहरूलाई आइतबार साँझ पक्राउ गरिएको प्रवक्ता रायले जानकारी दिनुभयो। पक्राउ परेका दुवैजनालाई कपडा मोटरसाइकल सहित आवश्यक कारवाहीका लागि गौर भन्सार कार्यालय रौतहटमा दाखिल गरिएको सूचनामा उल्लेख गरिएको छ। सप्तरीको विष्णुपुर गाउँपालिका मलेकपुर स्थित सीता इँटा उद्योगमा काम गर्न ल्याइएका 44 मजदुर अल्पत्रमा परेका छन्। उनीहरू हाल राजविराज नगरपालिका 3 स्थित कल्टु पोखरी नजिक निर्माणाधीन एक घरको भुइँमा बसेका छन्। भारतको उत्तर प्रदेश स्थित सम्भल जिल्लामा 15 दिन अगाडि उनीहरूलाई ल्याइएको थियो। उनीहरूलाई ल्याउन ठेकेदार भने भागेको मजदुरहरू अल्पत्र परेका हुन्। भारतको उत्तर प्रदेश जिल्ला सम्भल थाना नगर हजार नगरगढीका सोनु सागरले 12 दिन जसोतसो मलिकपुर स्थित सीता इँटा उद्योगमा बसे पनि ठेकेदार सम्पर्कमा नआएपछि अल्पत्र परेको बताउनुभयो। उहाँले भारतबाटै मोहम्मद जाकिर मिया नाम गरेको ठेकेदारले इँटा भट्टामा काम गर्न ल्याएको बताउनुभयो। सोही ठाउँमा एक मजदुर बोहरा सिंहले इँटा उद्योगमा 12 दिन बसेको तर मालिकले खान दिन छाडेपछि 3 दिनदेखि राजविराजमा भोकै बसेको बताउनुभयो। हामीसँग पैसा छैन, घर जाने पैसा छैन, कसरी घर फर्किने भन्ने चिन्ता छ। जिल्ला प्रहरी कार्यालयले सीता इँटा उद्योगबाट 11 बालबालिका, 15 महिलासहित 44 भारतीय मजदुरको उद्धार गरेको जनाएको छ। प्रहरीले उद्धार गरी सदरमुकाम राजविराज ल्याएपछि इँटा व्यवसायीले खाना खुवाइरहेका छन्। तिहार अघि नै धान बाली भित्र्याउने चट्टारो उपत्यकाका किसानलाई छ। मौसममा सुधार आएसँगै ललितपुर खोकना किसान यति बेला धान भित्र्याउने चट्टारोमा छन्। गत असार साउनमा रोपेको धान समय अगावै पाकेकोले खोकनाका किसानहरू तिहार अघि धान भित्र्याउने व्यस्त छन्। खोकनाका किसानले खेतमा पोखरेली ताई चीन र मसिनो धानको खेती गरेका छन्। ललितपुर महानगरपालिका भित्र पर्ने खोकनाका अधिकांश मानिसहरू कृषिमा आधारित छन्। तर काठमाडौँ, निजगढ, द्रुतमार्ग लगायतका सरकारले आवास क्षेत्र घोषणा गरेसँगै धान खेती कमी हुँदै आएको खोकनाका किसानले बताएका छन्। सरकारले आवास क्षेत्र घोषणा गरेकोले धान खेती गरे पनि समयमा बिउ सरकारले दिन छाडेको गुनासो गर्नुभयो। किसानहरूले विकास निर्माणका नाममा उर्वर भूमि मास्न खोजिएकोले भविष्यमा आफ्नै उब्जनीको खान नपाउने अवस्थामा आएको बताउनुभयो। विगतका वर्षहरूमा तिहारपछि धान बाली भित्र्याउने गर्थे। यो वर्ष समय अगावै धान पाकेकाले धान भित्र्याउन चट्टारो रहेको किसान बताउँछन्। ललितपुर खोकनाका किसान सिद्धिचरण डंगोलले विगतको भन्दा उत्पादनमा कमी आएको बताउनुभयो। उहाँले विगतमा प्राङ्गिक मल हुँदा धान बाली राम्रो हुने गरेको, तर अहिले रासायनिक मलको प्रयोग गर्दा विगतको जस्तो धान फल्न नसकेको बताउनुभयो।
त्यो छैन, कम भइसक्यो होइन, घरमा कसैको पनि छैन, खालि त्यो युरिया मल डिएपीको भरमा मात्रै भएकोले धान चाहिँ अलिक कम छ, पहिलाभन्दा कम छ। दुईवटा ऊ छ क्या, आवास क्षेत्र पनि हुनुपर्ने हो। के अब कसैको छोराछोरी कति बाहिर पठाउनु पर्यो भने घर नबेचिकन पैसा हुँदैन हामीसँग, त्यो एउटा ठिक छ। अर्को भने त्यो किसान भएन भने फेरि त्यो पनि हुँदैन, किसान पनि चाहिने हो, दुइटै चाहिने हो चाहिने त। पहिलाभन्दा त अब 64-65 सालतिर त एकदम खडेरी पऱ्यो, उत्पादन भएको छैन। अब पछि अलिअलि अब 3-4 वर्ष भयो, अब राम्रो भइरहेछ।
ललितपुर बुंगमतीका किसान रामचन्द्र महर्जनले अन्न उत्पादन गर्ने क्षेत्रलाई सरकारले आवास क्षेत्र घोषणा गर्नु गलत भएको बताउनुभयो। उहाँले अहिले भारतले नाकाबन्दी गरे दुखी दिइरहेको अवस्थामा उत्पादन हुने क्षेत्रलाई आवास क्षेत्रको बनाउन नहुने बताउनुभयो। उहाँले अहिले विगतको तुलनामा पछिल्लो समय धान उत्पादनमा कमी आएको बताउनुभयो।
कम के छ भने अब माटो गइसकेको थियो पहिलाको, अनि माटो गइसकेपछि त हाम्रो त मल त गयो, त्यस भएर चाहिँ अलि कमजोर छ, गाह्रो छ मल। यसपालिदेखि चाहिँ दुई साल भइसक्यो त्यो मल पाउनु चाहिँ गाह्रै भयो। अब हाम्रो चाहिँ 4 किलो एक बोरा मल चाहिनेलाई चाहिँ 5 किलो 6 किलो दिएर चाहिँ साध्य छैन हामीले चाहिँ होइन, अब मल लिनलाई गाह्रो छ।
ललितपुर बुंगमतीका किसान रामकृष्ण महर्जनले पनि विगतको तुलनामा धान उत्पादन कमी आएको बताउनुभयो। उहाँले रासायनिक मल नपाउँदा धान उत्पादन कमी भएको उहाँको भनाइ थियो।
जम्मै सहरी विकास गर्न थाल्यो भने त भोलि यहाँ के खाएर बस्ने? अहिले त यो इन्डियाबाट चाहिँ टाइम टाइममा नाकाबन्दी दुनियाँ गरेर चाहिँ दुःख दिइरहेको छ होइन, भनेको बेलामा खानेकुरा पाइरहेको छैन, महँगी त्यत्तिकै छ। त्यसले गर्दाखेरि यो उपयुक्त चाहिँ छैन के, यो कृषि योग्य ठाउँ नै मान्नुपर्छ यसलाई। अब भनौँ न होला अब 15-20 वर्ष पछाडि चाहिँ त्यो होला होइन, तर अहिलेसम्मलाई चाहिँ यो कृषि क्षेत्र नै भनेर चाहिँ मल बिउ बिजन चाहिँ सरकारले चाहिँ दिइराख्नु पर्छ। 4 रोप्ने धान छ रोपेको, अब खै अब धान भरेको छैन, कति हुन्छ अब त्यो चाहिँ आउनु त 30 भारी आउनुपर्ने हो, तर 30-32 भारी आउनुपर्ने हो, तर आउला जस्तो लाग्दैन। तर अहिलेसम्म चाहिँ धान भरेको छैन, चुट्दैछन्, त्यसले गर्दाखेरि यति नै आउँछ भन्ने चाहिँ छैन। एउटा मेन कुरो भनेको सिँचाइ र मल कीटनाशक औषधि राम्रोसँग टाइममा पायो भने चाहिँ केही मात्रामा बढ्छ होइन। अब त्यो पाउनै गाह्रो भइसक्यो कि अहिले, हैरान हैरान मल एक बोरा खोज्नलाई यति गाह्रो भयो कि कुरा गरेर साध्य नै छैन।
समय अगावै धान पाकेकोले अहिले भक्तपुर, ललितपुर र काठमाडौँको किसानले धान बाली काटिसकेका छन्। दशैं मनाएसँगै धान भित्र्याउने चट्टारोले अहिले किसानको दैनिकी खेतमै बित्ने गरेको छ। बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्साल र सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश द्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डेको कार्तिक 14 गते संसदीय सुनवाई हुने भएको छ। सोमबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले बेल्जियमका लागि प्रस्तावित राजदूत लम्साल र सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश द्वय निरौला र पाण्डेको सुनवाई आगामी बुधबार एकै दिन गर्ने गरी सचिवालयले तयार पारेको प्रस्ताव पारित गरेको हो। उजुरीकर्ताको उजुरीमाथि सुनवाई हुने गरी उहाँहरूको सुनवाईको काम पनि एकै दिन सम्पन्न गर्ने गरी सचिवालयबाट गरिएको प्रस्ताव सहितको कार्ययोजना समिति बैठकले पारित गरेको ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिनुभयो।
उजुरीको पुष्ट्याइ र औचित्यता स्पष्ट गर्न लगाउने, बेल्जियमको लागि नेपाली राजदूत र सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित व्यक्तिहरूलाई समितिमा आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, सदस्य सचिवालयबाट तयार गरिएको प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, समितिको अर्को बैठक 2081 7/14 बिहान 8 बजे बस्ने गरी यो बैठक समाप्त हुन्छ।
बेल्जियमका लागि प्रस्तावित राजदूत लम्साल परराष्ट्र सचिव हुनुहुन्छ। समितिको अर्को बैठक आगामी कार्तिक 14 गते बिहान 8 बजेका लागि बोलाइएको छ। खानेपानी मन्त्री प्रदीप यादवले आफ्नो कार्यकालभित्रै काठमाडौँ उपत्यकामा पानीको समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्री यादवले काठमाडौँ उपत्यकामा अहिले 51 करोड लिटर पानीको माग रहेको र भविष्यलाई पनि मध्यनजर गरी पानीको समस्या समाधान गर्न आफू लागि परेको बताउनुभयो। उहाँले मन्त्रालयले दीर्घकालीन समाधानका लागि पनि आफ्नो योजनाहरू बनाइरहेको बताउनुभयो। मन्त्री यादवले तात्काल 25 करोड 50 लाख लिटर क्षमता भएको प्लान्ट सुन्दरी जल टेन्डरका लागि प्रक्रिया अघि बढाइएको बताउनुभयो। शिवपुरी राष्ट्रिय निकुञ्ज सानातिना मुहानमा केही रकम खर्च गरेर पानी काठमाडौँ पथान्तरण गर्ने व्यवस्था पनि मन्त्रालयले लगेको उल्लेख गर्नुभयो। मन्त्री यादवले काठमाडौँवासीलाई 12 महिना नै पानी खुवाउने गरी मन्त्रालयले काम गरिरहेको दावी गर्नुभयो। उहाँले प्राविधिक समस्याका कारण मन्त्रालयलाई पनि केही समस्या परेकोले नीति नियमहरू संशोधन गरी अघि बढिरहेको बताउनुभयो। मन्त्री यादवले सेसनरीबाट पानी निकट भविष्यमै काठमाडौँ ल्याउने तयारी गरिएको बताउनुभयो।
थप भोलिको दिनमा, भोलि भविष्यमा कुनै खानेपानी समस्या भयो भने दीर्घकालीन रूपमा सरकारको प्लान के त? त्यो त प्लान पहिल्यै हुनुपर्छ नि त। त्यसको लागि खानेपानी मन्त्रालय र यो तपाईँको भाइ, तपाईँको छोरा, तपाईँको सेवक र मेरा मन्त्रालयका टिम अगाडि बढेको छ, म भन्न गइरहेको छु। हामी को समस्या र केही पोइन्टहरूमा चाहिँ हामीले टेस्टिङ बाँकीको हुनाले बागमतीको गन्दगी सफा गरिरहेको छौँ हामीले, त्यो पनि राम्रै काम हो के बागमती सफाइ अभियान गरिरहेको छौँ हामीले। मैले 14 करोड 15 करोड त्यहाँ 51 करोड लिटरको डिमान्ड छ, माग छ, त्यहाँ 14 करोड पानीले त पुग्दैन। खानेपानी मन्त्रालयले केहु केल हामी सब मिलेर हामी गऱ्यो भने कमसेकम पानी हामीले त्यसको डबल बढाउन सक्छौँ। यानि कि जुन समस्या अहिले 6 दिनमा पानी हामी दिइरहेको थियो, बिचमा 6 दिनमा भन्दैन हो, कहीँ कहीँ 15 दिनमा पनि दिइरहेको थियो हामीले। भले हामी 6 दिन भन्थ्यो, तर एक ठाउँमा एउटा ठुलै नेताको फोन आयो, उहाँको बुवाको, ए मन्त्रीजी 6 दिनमा भन्नुहुन्छ, मेरो घरमा 15 दिन भइसक्यो पानी नआएको, अब बताउनुहोस्। गए पाइप हेरे 2 देखि 3 वर्षमा त्यो हेडवर्क सार्ने र हेडवर्क सारेर पनि यो पनि तपाईँले भनिरहेको छु, तपाईँले यो अलिकति यो दिमागमा र सही पनि कुरा हो। अहिले मन्त्रीहरू छिटो छिटो चेन्ज हुने के, छिटो छिटो चेन्ज हुने। अब मन्त्री आज त्यो हो भोलि त्यो, मान्छेहरूको दिमागमा मन्त्रीको नामै भुलाइसकेछ कि। पहिला त एकजना मन्त्री 5 वर्ष 4 वर्ष टिक्थ्यो, तर यो सरकार अहिले मजबुत सरकार छ, यो सरकारको आयु लामो छ र यो एउटा भनौँ न, यस उपत्यकामा ल्याउने काम अगाडि बढाएका छौँ। त्यो निकट भविष्यमा 32 सडकको टेन्डर हुन गइरहेछ, यो कुरा जानकारी।
मन्त्री यादवले अहिले सरकार मजबुत सरकार भएकोले यो सरकारको आयु लामो भएको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीति अपनाउने कुरामा अहिले सरकार प्रष्ट रहेको बताउनु भएको छ। सिंहदरबार स्थित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री लेखकले भ्रष्टाचारलाई पूर्ण रूपमा निर्मूल गर्न कानून र विधेयक प्रस्तुत गरिएको धारणा राख्नुभयो। विधेयकलाई आउँदो अधिवेशनबाट पूर्ण रूपले पारित गरेर कार्यान्वयन गर्न र प्रचलनमा ल्याउनका लागि संघीय संसदको अधिवेशनमा प्रस्तुत गर्न समितिलाई आग्रह गर्नुभयो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन तथा भ्रष्टाचार निवारण ऐन सम्बन्धी ऐनलाई समसामयिक रूपले परिमार्जन र संशोधन गर्न विधेयकहरू प्रस्तुत गरिएको बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तजीले गर्नुभएको रिस्पोन्स, यी सबै कुराहरू बडो महत्त्वपूर्ण छन्, गम्भीर छन्, संवेदनशील छन्, आवश्यक छन्। यी सबै कुराहरूलाई मैले सकारात्मक रूपमा लिएको छु। त्यसकारण म यस्ता छलफल, विचार विमर्श, संवाद भइरहनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। अर्को विषय मैले प्रारम्भमा पनि निवेदन गरिसकेँ, सरकार भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीतिमा दृढ छ र हामी दृढतापूर्वक त्यो नीतिमा अगाडि बढेका छौँ, बढ्नेछौँ। सुशासन स्थापना गर्ने कुरामा हामी प्रश्न छौँ र सुशासन स्थापना गर्ने, भ्रष्टाचार नियन्त्रण निर्मूल गर्ने विषयमा हाम्रो प्राथमिकता छ। मैले फेरि एकपटक निवेदन गरेँ। यसै सन्दर्भलाई लिएर मैले यो चाँडोभन्दा चाँडो यो विधेयकलाई पूर्णता दिउँ र यसलाई आउने अधिवेशनबाटै पारित गरौँ भनेर प्रारम्भमै निवेदन। छलफल गर्नैका लागि बनेको हो, सम्मानित समिति छलफल गर्नैका लागि बनेको हो। छलफल गर्नुपर्छ, विषय उठाउनुपर्छ। विषय उठाउँदा हामीले एउटा विषयमा छलफल गरिराख्दा त्योसँग कतिपय अरू विषय जोडिएका हुन्छन्, त्यसमा पनि छलफल हुनुपर्छ, उठ्छन्। संसदमा उठ्ने प्रत्येक विषयलाई सकारात्मक रूपले सरकारले, सञ्चार माध्यमले सबैले ग्रहण गर्नुपर्छ, आम नागरिक सबैले। किन त भन्दा संसद छलफल गर्नैका लागि बनाएको ठाउँ हो। त्यसैले सबै छलफलहरू जायज छन्। संसदले सरकारका माथि प्रश्न उठाउनुपर्छ, बनेकै त्यसैका लागि। राम्रो बनाऊ, भ्रष्टाचारलाई निर्मूल गर्ने गरेर बनाऊ, सुशासन कायम हुने गरेर बनाऊ। जे जे आपराधिक कार्यको अनुसन्धान कारवाही मानिसको मुख होइन, तथ्य हेरेर गरिन्छ, कारवाही प्रमाण हेरेर गरिन्छ, मानिसको मुख हेरेर गरिँदैन। मैले यति निवेदन गरेँ, एकपटक फेरि भन्छु, कुनै पनि आपराधिक कार्यमा अनुसन्धान मान्छेको मुख हेरेर गरिँदैन, तथ्य हेरेर गरिन्छ। विश्वास गरिदिनु हुन मेरो सविनय आग्रह छ। अनुसन्धान निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ। जहाँनिर न्यायालयको अनुमति लिनुपर्ने हुन्छ, न्यायालयको अनुमति बाहेक गरिँदैन। जहाँनिर प्रमाण हेर्नुपर्ने हुन्छ, प्रमाण हेर्नुपर्ने हुन्छ। जहाँनिर तथ्य केलाउनु पर्ने हुन्छ, तथ्य केलाउँछ। र यसमा कुनै काखा पाखा पक्ष प्रतिपक्ष हुँदैन। यति कुरा मैले सरकारका तर्फबाट करबद्ध प्रार्थना गर्दै सम्मानित समिति र मान्य सदस्यहरूलाई मैले सविनय निवेदन गरेँ, सरकारका माथि विश्वास गर्नुहोस्। सरकार कानुनभन्दा बाहिर गएर काम गर्दैन, भ्रष्टाचार नियन्त्रणका लागि सरकार लागि पर्छ। यति कुरा गरे। हदम्यादको कुरा योभन्दा पहिले टुङ्गिसकेका छ, यो विधेयकसँग सम्बन्धित पनि होइन। हदम्यादको विषय भ्रष्टाचार निवारण ऐनसँग सम्बन्धित हो, त्यो विषय टुङ्गिसकेका छ। फेरि आज छलफल भएको हुनाले फेरि नयाँ कन्फ्युजन नहोस्, फेरि हदम्यादमै छलफल भइरहेछ भन्ने कुरा नदेखियो नबुझियोस् भन्नका लागि हदम्याद भ्रष्टाचारको मुद्दामा कुनै पनि हदम्याद नरहने गरी टुङ्गिसकेका छ। गर्ने निर्णयमा सरकारले कुनै बाधा व्यवधान गर्दैन। यसमा मलाई लाग्छ अख्तियारको पनि कुनै कुरो छैन, किनभने सबैभन्दा माथि हाम्रो व्यवस्थामा, संसदीय व्यवस्थामा सबैभन्दा माथि संसद हुन्छ। संसदमाथि नागरिक हुन्छ, तर नागरिकले।
गृहमन्त्री लेखकले भ्रष्टाचारलाई न्यूनीकरण गरेर त्यसमा शून्य सहनशीलताको नीति अवलम्बन गरेर मुलुकमा सुशासनको प्रत्याभूति गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले निजामती सेवा ऐन अन्तर्गत हालसम्म 100 जना कर्मचारीलाई पनि कारवाही गर्न नसकिएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै प्रमुख आयुक्त राईले जिम्मेवारी पूरा नगर्ने कर्मचारीलाई सम्बन्धित कार्यालय प्रमुखले कारवाही गर्न सक्ने प्रावधान भए पनि कार्यालय प्रमुखले कारवाही गर्न सक्ने स्थिति नरहेको बताउनुभयो। उहाँले निजामती सेवा ऐनले कार्यालय प्रमुखलाई त्यो अधिकार दिएको भए पनि ऐन बनेदेखि हालसम्म कार्यालय प्रमुखले 100 जना कर्मचारीलाई पनि सोअनुरूप कारवाही गर्न नसकेको।
यसको यो सैद्धान्तिक छलफलमा अब धेरै कुराहरू मानवजीहरूले राख्नु भएको छ, धेरै विषयवस्तुहरू उठाउनु पनि भएको छ र त्यसको लागि म उहाँहरूलाई आभार पनि प्रकट गर्न चाहन्छु। यहाँ उठाउनु भएको छ यो भ्रष्टाचार निवारण ऐनमा नै त्यसलाई चाहिँ धेरै चाहिँ उहाँहरू आफैले पनि प्रश्न पार्नु भएको अवस्था पनि हो। र एउटा कुरा चाहिँ नि जुन विषयवस्तु उठेको छ अहिले संघीयता पछाडिको यो ऐन संशोधन हामीले गरिरहेका छौँ, यही सम्बन्धमा हाम्रोमा जुन भ्रष्टाचारका उजुरीहरू चाहिँ आइरहेका छन्, आएपछि स्थानीय तहकै सबैभन्दा बढी उजुरी आएको अवस्था त हो, तर उजुरीको क्वालिटी, उजुरीको प्रमाणका विषयमा चाहिँ तपाईँको हामीले संशोधन हामीले हेर्दाखेरि मुद्दाहरू पनि धेरै त्यसैमा गइरहेको अवस्था पनि हो। तर जुन खालको क्वालिटीका उजुरी आउनुपर्ने हो त्यो क्वालिटीको उजुरीहरू आएको अवस्था चाहिँ छैन। तर स्थानीय तहमा अघि माननीयज्यूहरूले उठाउनु भयो यहाँ चाहिँ स्थानीय तह जुन स्थानीय सरकार भनेर हामीले भनेका छौँ त्यहाँ चाहिँ अधिकार दिइसकेपछि अहिले आएर त्यो स्थानीय तहमा चाहिँ वडादेखि नै चाहिँ त्यो सिलसिला चाहिँ जनताले दुःख पाउने सिलसिला सुरु भएको अवस्था चाहिँ छ। त्यसमा चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ अब हामीले संविधानबाट अधिकार त दिइसकेका छौँ भनेपछि हिजो जनताले निःशुल्क पाएको जुन चाहिँ सुविधा थियो सिफारिसको, त्यही सुविधा सिफारिसमा पनि अहिले हामी चाहिँ पैसा चाहिँ दिँदै दिँदै गएर जनतालाई चाहिँ वाक्क भएको छ, भएको अवस्था छ। कुराहरू छन्। पहिले चाहिँ योजना खरिद गरिन्छन्, योजना प्रदेशबाट पनि स्थानीय तहले गरे, स्थानीय तहले वडाले खरिद गर्ने, यो ठेक्का चाहिँ लाग्ने गरेको अवस्था चाहिँ छ। यो सबै यो चाहिँ अहिले आइरहेको अवस्था हो। त्यसैले योजना जसले चाहिँ त्यो बोल कबल गर्छ त्यसले प्राप्त गरिरहेको अवस्था चाहिँ सुरुवात चाहिँ मूल चाहिँ स्रोत चाहिँ त्यही हुन्छ। निर्देशन गर्ने मौका पनि दिन पाइँदैन, हामीले लेख्नै पाइँदैन, निर्देशन दिन पाइँदैन, यो विभागीय कारवाही गर भनेर भन्न पाइँदैन। भनिसकेपछि यो अवस्थामा हामीले अनुसूचितमा भएका केही कुराहरू जुन भ्रष्टाचारसँग सँगसँगै रिलेटेड छन् त्यसलाई चाहिँ भ्रष्टाचार निवारण ऐनमा र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा चाहिँ पार्नुपर्छ, त्यो भ्रष्टाचारको कसीभित्र ल्याउनुपर्छ। अहिले सोध्ने अहिलेसम्म मैले भनिहालेँ नि त, 49 सालमा आएको निजामती सेवा ऐन त्यसपछि अहिलेसम्मको अवस्थामा हेर्नुहोस् 100 जनालाई भन्दा बढी 100 जना क्रस गर्दैन होला। स्पष्टीकरण सोधेको कि स्पष्टीकरण सोध्नै सक्दैन हो, किनभने विभागीय कारवाही गर्नै सक्दैन त्यो कर्मचारीले, कार्यालय प्रमुखले, किनभने हामीसँग ट्रेड युनियन छ, ट्रेड युनियनका साथीहरूले आफ्नो मान्छे बनाइहाल्छन् कि त्यो त मेरो मान्छेलाई किन सोधिस् भनेर त्यो कार्यालय प्रमुखले कि कालो मोसो खान्छ, कि चाहिँ नि गालामा चाहिँ चड्काइ खान्छ, कि चाहिँ त्यहाँबाट सर भएर जान्छ कि। अब यो खालको परिस्थिति छ। त्यसैले त्यो परिस्थितिमा अब सबैले को कानुनको कारण गरिदिएको भए यो अवस्था आउँदै आउँदैन थियो। त्यसैले सबभन्दा ठुलो कुरो चाहिँ अहिले के भइरहेको छ भने भ्रष्टाचार नियन्त्रण गर्ने निकाय चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्रै हो कि भन्ने बाहिर चाहिँ पब्लिकमा परेको, यहाँ पनि परिरहेको अवस्था देख्छु। त्यो होइन। पहिला त हामीले कानुन बनाएका छौँ नि त, आफ्ना थुप्रै कानुन छन् नि, निजामती सेवा ऐन नियम होला, अरू वन ऐनको वनमा होला, अर्को चाहिँ विभिन्न सडकको खरिद ऐन नियम होला, वित्तीय आर्थिक उत्तरदायित्व ऐन होला, त्यसको पालना जस्ताको तस्तै गरिदिए त त्यहाँ तपाईँको चाहिँ अख्तियारको चाहिँ अवस्था नै रहन्थ्यो कि रहँदैन थियो।
त्यसरी कारवाही गरेको अवस्थामा ट्रेड युनियनहरूले कार्यालय प्रमुखलाई कालो मसो दल्ने तथा भौतिक आक्रमणसम्म गर्ने स्थिति रहेका कारण कार्यालय प्रमुखले त्यसो गर्न नसकेको उहाँको भनाइ छ। उहाँले सम्बन्धित निकायले कानुनको अक्षरशः पालन गरेमा सहज ढंगले काम हुन सक्ने बताउनुभयो। अब आर्थिक समाचार।
सङ्खुवासभामा एक दशक अघिदेखि ओह्रालो लागेको अलैँचीको मूल्य यस वर्ष केही सुधार आएको छ। यस वर्ष अलैँचीको मूल्य प्रतिमन 40 किलो 90,000 पुगेको छ। 10 वर्ष अघि प्रतिमन 1,20,000सम्म कारोबार हुँदै आएको अलैँचीको मूल्य घटेर प्रतिमन 25,000सम्म आएको थियो। अलैँची व्यवसायी महासंघ सखुवा सभाका अध्यक्ष कुमार श्रेष्ठले हाल अलैँचीको मूल्य प्रतिमन 90,000 रहेको जानकारी दिनुभयो। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा नेपाली अलैँचीको माग बढेसँगै मूल्य वृद्धि भएको हो। उत्पादन कम माग बढी भएकोले कारणले अलैँचीको मूल्य वृद्धि भएको अध्यक्ष श्रेष्ठले बताउनुभयो। गत वर्ष 60-65 हजार कारोबार भएको थियो। अलैँची उत्पादनमा गिरावट भएका कारण पनि मूल्य वृद्धि भएको व्यवसायी श्रेष्ठले बताउनुभयो। ग्रेडिङ राम्रो भएकोले अलैँची 90,000 र ग्रेडिङ नभएका नर्मल अलैँची 87,000 कारोबार भइरहेको व्यवसायीको भनाइ छ। पछिल्लो समय भारत, पाकिस्तान लगायतको देशमा अलैँचीको निर्यात हुने थालेपछि मूल्य समेत बढेको। अलैँचीको मूल्य यस वर्ष सिजनको सुरुवातदेखि नै बढ्ने क्रममा रहेको अलैँची व्यवसायी महासंघले जनाएको छ। मसालाको रूपमा प्रयोग हुँदै आएको अलैँची आयुर्वेदिक प्रयोगका लागि चीनले अध्ययन सुरु गरेको व्यवसायीले बताएका छन्। 98% अलैँची नेपाल बाहिर निर्यात हुने गरेको पाइन्छ। अलैँचीको मूल्य वृद्धि भए पनि यसबाट कृषकले भने प्रत्यक्ष फाइदा लिन सकेका छैनन्। सङ्खुवासभामा 2871 हेक्टर क्षेत्रफल बराबरको अलैँची खेती गरिँदै आएको छ। अलैँची पूर्वी पहाडी जिल्लाका किसानको आम्दानीको भरपर्दो स्रोत हो। अधिकांश अलैँची बागानमा पुरानो बोट भएकोले उत्पादन घट्नुको साथै बोट समेत डढ्ने गरेको कृषकको गुनासो छ। यस वर्ष भने अलैँचीको उत्पादन घट्ने महासंघको अनुमान छ। अब अन्तर्राष्ट्रिय समाचार। जलवायु परिवर्तनका प्रभाव घटाउने प्रयोजनका लागि एसियाली विकास बैंक एडीबीले पाकिस्तानलाई 50 करोड अमेरिकी डलर ऋण सहयोग उपलब्ध गराएको छ। पाकिस्तानको विकास तथा देशमा प्राकृतिक प्रकोपका लागि जलवायु संरक्षण र सुरक्षा कार्यक्रमका लागि 50 करोड अमेरिकी डलर नीति आधारित ऋणको स्वीकृत गरेको एडीबीले जनाएको छ। पाकिस्तानका अर्थमन्त्री मोहम्मद औरंगजेबले जलवायु संरक्षणका लागि पाकिस्तानलाई 50 करोड अमेरिकी डलर ऋण प्राप्त भएको भन्दै यसका लागि एडीबीलाई धन्यवाद दिनुभयो। यसैबीच पाकिस्तानले जलवायु परिवर्तनको विनाशकारी प्रभाव लड्न अन्तर्राष्ट्रिय मुद्रा कोष आईएफबाट थप 2 अर्ब अमेरिकी डलरको माग गरिरहेको छ। जलवायु परिवर्तनका कारण पाकिस्तानले बाढी पहिरोजन्य विपदसँग खडेरीको समेत सामना गरिरहेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।